नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीबीच एकता अघि वार्म अप परामर्श बैठक तीव्र बनेको छ। 2075 सालमा तत्कालीन एमाले माओवादी शीर्ष नेताहरूको टेबलमै गरिएको एकता दुर्घटनामा परिणत भएपछि दुवै पार्टीले यो घटक माथिबाट होइन तलदेखि रणनीति लिएको दावी गरेका छन्। माओवादी स्थायी समिति बैठक साउन 19मा बसेको थियो, जहाँ नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग पनि एकता गर्ने निर्णय गरिसकेको छ। तर एकीकृत समाजवादीसँगको हालसम्मको छलफल अझै फ्रेमवर्क वा मोडालिटी भन्दा पनि भावनात्मक, सैद्धान्तिक र वैचारिक सम्बन्ध मजबुत पार्न केन्द्रित रहेको माओवादी उपमहासचिव हरिबोल गजुरेलले स्पष्ट पारेका छन्। विगतमा नेता केन्द्रित एकताले नेकपा दुर्घटनामा परेको हो, अब त्यो गल्ती दोहोर्याउँदैनौँ। तल्लो संरचना र कार्यकर्ता बीच भावनात्मक सम्बन्ध बलियो बनाएपछि मात्रै औपचारिक एकतामा पुग्छौँ, गजुरेलको भनाइ छ। अर्का उपमहासचिव गिरिराजमणि पोखरेलले शीर्ष नेताहरूको साटो प्रदेश स्तरमै कार्यकर्ताको आवाज सुन्ने अभ्यास भइरहेको बताएका छन्। यता एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाका अनुसार भने छलफल तीन मुद्दामा घुमिरहेको छ। एक, समाजवादी मोर्चालाई बलियो बनाउने र दूरी घटाउने। दुई, माओवादीसँगको सहकार्यका उतार चढाव कम गर्दै विश्वास बढाउने र तीन, अन्तत एकीकृत पार्टी बन्न सक्ने सम्भावनाको परीक्षण गर्ने। वरिष्ठ नेता डाक्टर बेदुराम भूषालले छवटै प्रदेशमा भइरहेको छलफलबाट केही सहमति र केही व्यावहारिक मतभेद दुवै भेटिएको बताएका छन्। सैद्धान्तिकतामा पनि केही भिन्नता छ। माओवादीहरू माओवाद भन्छन्, हामी मार्क्सवाद लेनिनवाद मात्रै भन्छौँ। तर जनवादी क्रान्ति पुरा भइसकेको र समाजवादी क्रान्तितर्फ अघि बढ्ने सहमति भएको छ, भूषालले भने। यो वार्म अप लामो खेलको पूर्वाभ्यास हो, तर खेल सकिनु अघि फेरि अर्को दुर्घटना नदोहोर्याउने ग्यारेन्टी भने कसैले लिएका छैनन्। पेरिस डाँडामा विचार मन्थन। साउन 10 र 11 गते समाजवादी मोर्चाको समीक्षा, पार्टी एकता र कम्युनिस्ट आन्दोलनमा देखिएका समस्याबारे माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच गम्भीर छलफल भएको थियो। पार्टी एकतालाई सहज बनाउने गरी वैचारिक, सैद्धान्तिक, व्यवहारिक कठिनाई हटाउँदै तल्ला समितिसम्म सम्बन्ध विस्तार गर्दै लैजाने सहमति भएको थियो। सोही सहमति अनुसार दुवै पार्टीले प्रदेश स्तरीय छलफललाई तीव्रता दिएका छन्। माओवादीको केन्द्रीय कार्यालय पेरिस डाँडामा दुवै पार्टीका शीर्ष नेताहरूको उपस्थितिमा तल्ला समितिहरूमा नेता र कार्यकर्ताको भावना, विचार, सिद्धान्त, कार्यदिशा लगायतका विषयमा तीव्र छलफल भएको छ। बुधबारसम्ममा भूगोलका 6 प्रदेशका नेता तथा कार्यकर्तासँग परामर्श सकिएको छ। सबै बैठकमा सकेसम्म दुवै पार्टीका अध्यक्ष, वरिष्ठ नेता, उपाध्यक्ष, महासचिव लगायतका नेताहरूको उपस्थिति छ। साउन 14 गते कोशी, साउन 21 गते सुदूरपश्चिम, साउन 20 गते कर्णाली, साउन 23 गते लुम्बिनी, साउन 27 गते गण्डकी र साउन 28 गते मध्य प्रदेशका नेता तथा कार्यकर्तासँग छलफल सकिएको छ। अन्तरसङ्घर्षले पार्टी एकतामा समस्या आउने निष्कर्ष। अन्तरपार्टी छलफलमा दुवै पक्षका नेताहरूले एकअर्काका सबल र दुर्बल पक्षबारे खुलेर कुरा गरेका छन्। पार्टी एकता हुन सक्ने वा नसक्ने विषयमा पनि नेताहरूले आफ्नै धारणा राखेका छन्। माओवादी र एकीकृत समाजवादीभित्र पछिल्लो समय देखिएको अन्तर्विरोध पार्टी एकताका लागि बाधक हुन सक्ने सहभागी एक नेताले निष्कर्ष निकालेका छन्। प्रदेश स्तरीय छलफलमा दुवै पार्टीका नेताहरूले सबल र दुर्बल पक्षबारे खुलेर कुरा राखेका छन्। तर एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल कुनै छलफलमा पनि सहभागी छैनन्। महासचिव घनश्याम भूषाल छलफलमा भाग लिए पनि मौन छन्। माधवको लाइन एकतालाई चाँडै निष्कर्षमा पुर्याउनुपर्छ भन्नेतिर छ। तर एकीकृत समाजवादीका एक नेताका अनुसार पार्टी एकताका लागि आफूहरू हतारिएको नभई प्रचण्ड नै बढी हतार भएको जिकिर गरेका छन्। पहिला पार्टीको विचार, नीति, सिद्धान्त, कार्यदिशा, कार्यक्रममा समानता नभएसम्म एकता हुन नसक्ने उनीहरूको अडान छ। नारायण काजी, विप्लव, घनश्याम र जनार्दनको दौडधुप। स्थायी समिति बैठकले समाजवादी मोर्चामा आबद्ध दलहरूसँग एकता गर्ने निर्णय लगत्तै माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले नेकपा र एकीकृत समाजवादीका नेताहरूसँगको छलफललाई तीव्रता दिएका छन्। साउन 23 गते एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालसँग आफ्नै निवासमा छलफल गरेका श्रेष्ठले साउन 26 गते नेकपाका महासचिव विप्लवसँग छलफल गरे। सोही दिन जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवसँग पनि श्रेष्ठले छलफल गरे। पार्टी निर्णय अनुसार अध्यक्ष प्रचण्डको अनुमतिमा भेटघाट गरेका हुन् कि होइनन् भन्ने कुरामा प्रवक्ता अग्नि सापकोटाले अनभिज्ञता प्रकट गरेका छन्। त्यसअघि श्रेष्ठले पार्टीको अनुमति नलिई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेको सूचना बाहिरिएपछि माओवादीले विज्ञप्ति नै जारी गरेको थियो। पछिल्लो समय माओवादीका उपमहासचिव जनार्दन शर्मा, विप्लव र घनश्याम भूषालबीच देखिएको बढ्दो निकटतालाई पनि दुवै पार्टीले शङ्का व्यक्त गरेका छन्। गत वर्ष वैशाखमा विप्लव नेतृत्वको नेकपाले माओवादीसँग एकता गर्ने निर्णय गरेको थियो, तर प्रचण्डले नै एकता गर्न नचाहेको विप्लवको आरोप छ। असन्तुष्ट पक्षको साथ पाए आफ्नै नेतृत्वमा वैकल्पिक शक्ति नयाँ कम्युनिस्ट पार्टी बनाउन सकिने विप्लवको बुझाइ छ। उनी भूषाल र शर्माबीच निरन्तर छलफल भइरहेको छ। पछिल्लो समय उनी एमाले, माओवादी, एकीकृत समाजवादीका दोस्रो तहका नेताहरूलाई भेटेर कपिलवस्तु फर्किएका छन्। भदौको पहिलो साता काठमाडौँ फर्किएपछि दोस्रो चरणमा नेताहरूसँग छलफल गर्ने उनको योजना छ। सबैसँगको भेटघाट र छलफलको आधारमा भदौ 22 गते बस्ने केन्द्रीय समिति बैठकले वामपन्थी एकता र ध्रुवीकरणको विषयमा निर्णय लिने उनको तयारी छ।